15औं संस्करणको तेन्जिङ हिलारी एभरेस्ट म्याराथन 2018 को उपाधि भीमबहादुर गुरुङले जितेका छन्। बेस क्याम्पबाट शुरू भएको दौड़ नाम्चे बजारमा पुगी टुंगिएको थियो, जहाँ डिफेन्डिङ च्याम्पियन सुमन खुलुङलाई पछि पार्दै भीमबहादुर गुरुङले उपाधि जितेका हुन्। उनले निर्धारित दूरी 4 घण्टा 02.30 सेकेण्डमा पूरा गरेका थिए। भीमबहादुर गुरुङले सन् 2015मा पनि एभरेस्ट म्याराथनको उपाधि जितेका थिए। डिफेन्डिङ च्याम्पियन सुमन खुलुङले भने 4 घण्टा 06.10 सेकेण्डमा दूरी तय गर्दै दोस्रो स्थानमा चित्त बुझाएका छन्। वेदबहादुर सुनवार तेस्रो भएका छन्। उनले 4 घण्टा 28.35 सेकेण्डमा दूरी तय गरेका थिए। 60 किलोमिटरको अल्ट्रा म्याराथनको उपाधि तेस्रो पटक तीर्थ तामाङले जितेका छन्। उनले दूरी 6 घण्टा 56 मिनट 13 सेकेण्डमा पूरा गरेका थिए। 139 विदेशी सहित 200 भन्दा बढी धावकले यो म्याराथनमा सहभागिता जनाएका थिए। लर्ड्समा बिहिबार हुने ICC World T20 champion West Indies र वर्ल्ड 11 बीच हुने च्यारिटी म्याच खेल्नको लागि नेपाली युवा क्रिकेटर सन्दीप लामिछाने आज राति इंग्ल्याण्ड जाँदैछन्। होरिकान रिलिफ T20 challenge नाम दिएको उक्त च्यारिटी म्याचमा सन्दीपले वर्ल्ड 11बाट खेल्नेछन्। इंग्ल्याण्डका कप्तान इयन मोर्गानको कप्तानीमा वर्ल्ड 11 रहनेछ। अन्य खेलाड़ीहरूमा पाकिस्तानका अलराउन्डर द्वय सैद अफ्रिदी, सोएब मल्लिक, श्रीलंकाका थिसरा परेरा, तमिम इकबाल, दिनेश कार्तिक, रशीद खान, मिचेल मैक्लेगन, हार्दिक पाण्ड्या र लुक रोची रहेका छन्। बंगलादेशका अलराउन्डर सकीब अल हसनले व्यक्तिगत कारणले नाम फिर्ता लिएपछि सन्दीपले यो सुनौलो मौका प्राप्त गरेका हुन्। यो खेल खेल्न पाउनु आफ्नो लागि अवसर रहेको सन्दीपले बताएका छन्।
आफ्नो जति पनि गेम खेलेर आउँछु सधैँ एउटा अपर्च्युनिटीको रूपमा लिन्छु, किनभने हरेक गेम मेरो लागि एउटा न्यू बिगिनिङ हुन्छ। किनभने हरेक गेमसँग मेरो फ्युचर पनि दाँजिएको हुन्छ, हरेक गेमसँग अब नेपाल क्रिकेटको नाम पनि माथि नै जान्छ। त्यसैले हरेक गेम चाहिँ अब अपर्च्युनिटीको रूपमा लिने र त्यो पाएको अपर्च्युनिटीमा चाहिँ राम्रो गर्ने, अब आफूले चाहिँ 100% दिन खोज्छु र त्यही सोचेको छु कि यो गेम पनि राम्रो होस् भनेर।
च्यारिटी म्याचबाट उठेको रकम क्यारेबियन क्षेत्रमा क्रिकेट स्टेडियम पुनर्निर्माणको लागि खर्च गरिनेछ। इन्डियन प्रिमियर लीग IPL खेलेर चर्चामा आएका सन्दीप लामिछाने वर्ल्ड 11बाट खेल्दा फेरि उनको चर्चा चुल्लिएको छ।
हामी पनि छौँ होइन, बेला बेलामा दायाँ बायाँ हेर्ने राम्रो हुन्छ।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 3 र प्रदेश नम्बर 2 जित हात पार्न सफल भएका छन्। टियु खेल मैदानमा मंगलबार भएको खेलमा चन्द्र विसीको 6 विकेटलाई छायामा पार्दै प्रदेश नम्बर 3ले 3 विकेटको जित हात पारेको हो। पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 6ले 47.4 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 178 रन जोडेको थियो। 178 रन जोड्ने क्रममा उसका दुई खेलाड़ीले अर्धशतक प्रहार गरे। पाँचौं नम्बरका ब्याट्सम्यान रविन्द्र शाही र सातौं नम्बरका ब्याट्सम्यान दिवान पुनले 52-52 रनको योगदान दिएका थिए। बलिङमा किशोर महतो र जितेन्द्र ठकुरीले समान दुई विकेट छाडेका थिए। जवाफमा 179 रनको विजय लक्ष्य प्रदेश नम्बर 3ले 36.3 ओभरमा 7 विकेटको नोक्सानीमा पूरा गर्यो। प्रदेश नम्बर 3ले शुरूआत राम्रो गर्न सकेन। पहिलो क्रमका 3 ब्याट्सम्यानले दोहोरो रन छुन नसक्दा 10 रन जोड्दा 3 विकेट गुमिसकेको थियो। यसपछि मिडल अर्डरका खेलाड़ीहरूले केही सम्हालिएर खेले। आठौं क्रमका ब्याट्सम्यान रूपेश श्रीवास्तवले अभिजित 39, किशोर महतोले अभिजित 25 र अदिल खानले 31 रन जोड्दा प्रदेश नम्बर 3 जित हात पार्न सफल भएको हो। बलिङमा चन्द्र विसी एक्लैले 6 विकेट लिए, तर पनि आफ्नो टिमलाई जित दिलाउन सकेनन्। यो जितमा प्रदेश नम्बर 3ले अंकको खाता खोलेको छ भने प्रदेश नम्बर 6 को यो लगातार दोस्रो हार हो। यसैगरी मुलपानी क्रिकेट मैदानमा भएको खेलमा भने प्रदेश नम्बर 2ले प्रदेश नम्बर 4लाई 67 रनले हराएको छ। पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 2ले 44.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 158 रन जोडेको थियो। उसको लागि विशाल सुस्लिङले सर्वाधिक 26 रन जोडेका थिए। बलिङमा विपिन खत्री र हरि चौहानले समान 3-3 विकेट झारे। जवाफमा 159 रनको विजय लक्ष्य पछ्याएको प्रदेश नम्बर 4 28.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 91 रनमा समेटियो। अनिल गुरुङले सर्वाधिक 36 र सुमा गुरुङले 32 रन जोड्दा अन्य खेलाड़ी क्रिजमा टिक्न सकेनन्। बलिङमा भेटरान बलर सञ्जम रेग्मीले सर्वाधिक 5 र शमशाद शेखले 4 विकेट लिएका थिए। यसरी यो जितमा प्रदेश नम्बर 2ले पनि अंकको खाता खोलेको छ। प्रदेश नम्बर 4 को भने यो लगातार दोस्रो हार हो। प्रतियोगिता अन्तर्गत बुधबार पनि दुई खेलहरू सञ्चालन हुनेछन्।